तपाईँको साक्षी दिनुहोस्, गवाही दिनुहोस् भनेको चाहिँ के भने, गवाही भनेको चाहिँ विटनेस। गवाही भनेको चाहिँ नि तपाईँले यहाँ बोल्दै गर्दाखेरि तपाईँको कुरोलाई समर्थन जनाउने व्यक्ति, तपाईँ यहाँ बोल्दै गर्दाखेरि चाहिँ तपाईँलाई समर्थन जनाउने चाहिँ स्वर्ग खडा हुन्छ। अनि टेस्टिमनी भन्दै गर्दाखेरि चाहिँ तपाईँले के भन्दै गर्नुभएको हुन्छ भने, प्रभु मेरो जीवनमा यस्तो आश्चर्य कर्महरू, यस्तो शक्तिको कामहरू फेरि गर्नुहोस् भनिकन भनेको। हेर्नुहोस् है, टेस्टिमनी भनेको चाहिँ तपाईँले मेरो जीवनमा जे गर्नुभएको छ त्यस्तो काम फेरि गर्नुहोस्। यसकारण म ठुलो सभामा तपाईँको धार्मिकताको बारेमा वर्णन गर्नेछु, म ठुलो सभामा तपाईँको विश्वासयोग्यताको बारेमा वर्णन गर्नेछु। धेरैपल्ट हामी चङ्गाई हुन्छौँ तर हामी चुपचाप बस्छौँ, चुपचाप बस्छौँ। परमेश्वरले तपाईँ अनि मलाई घोषणा गर्नको निम्ति चङ्गाई दिनुहुन्छ। अनि तपाईँले उहाँको नाउँलाई घोषणा गर्दै गर्दा, तपाईँको साक्षी गवाई भन्दै गर्दाखेरि चाहिँ स्वर्ग रमाउँछ, परमेश्वरलाई महिमा पुग्छ। अनि उहाँले यस्तो कार्यलाई तपाईँको जीवनमा अझै धेरै गर्नुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा म 5 जनालाई मौका दिन्छु। हिजोको दिनमा प्रार्थना हुँदै गर्दा परमेश्वरले तपाईँलाई छुनु भएको छ। 5 जना हिजोको दिन के बिमार लिएर आउनु भएको थियो, कसरी निको हुनुभयो, त्यति मात्रै 5 जना। त्यसले गर्दा तपाईँ यहाँ आउन सक्नुहुन्छ। हामी कुरा गर्दै जानेछौँ। त्यसपछि 5 जना छिटो आउनुहोस्। हिजोको दिन परमेश्वरले तपाईँलाई छुनुभयो अनि निको पार्नु भएको छ। 5 जनालाई हामी यहाँ छोटो समय साक्षीको लागि दिन्छौँ, गवाईको लागि। छिटो आउनुहोस्। अनि 5 जना पछि अरूहरूले पाउनुहुन्न फेरि। म पनि भन्थेँ नि भन्यो भने हुँदैन, फेरि छिटो आउनुहोस्। त्यसले गर्दाखेरि 5 जना यतापट्टि मेरो दाहिनेपट्टि आउन सक्नुहुन्छ अनि तपाईँले तपाईँको गवाई दिन सक्नुहुन्छ। गवाई दिँदै गर्दा तपाईँको चङ्गाई चाहिँ स्थायी हुन्छ, पर्मानेन्ट हुन्छ। त्यसले गर्दाखेरि छिटो आउनुहोस्। हजुर, छिटो यता मेरो दाहिनेपट्टि। हिजो प्रभुले चङ्गाई काम गर्नुभयो। हिजो हामीले टेस्टिमनीहरू उठाउनु पाएनौँ, तर आज म तपाईँलाई छोटो मौका दिँदैछु। एकजना हुनुभयो, अब 4 जना मात्रै हुनुहुन्छ। 4 जनाको ठाउँ खाली छ, अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्। हजुर, परमेश्वर तपाईँको जीवनमा गर्नुभएको कार्यलाई जब तपाईँ घोषणा गर्नुहुन्छ तब मिराकल चाहिँ स्थायी हुन्छ। त्यो चाहिँ ठप्पा लाग्छ, छाप लाग्छ स्वर्गको। हजुर, अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्। हजुर, ल तपाईँको गवाई भन्न सक्नुहुन्छ।
आदरणीय प्रभुका दास दासी मण्डली सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
र हजुरहरूको अनुमति लिँदै मेरो छोटो गवाईलाई राख्न चाहन्छु। विशेष मेरो हिजो एकदमै यो ढाड दुखिरहेको थियो र प्रभुको दासले प्रार्थना गरिदिनु भयो र मेरो जीवनमा चङ्गाई आएको छ। परमेश्वर पितालाई महिमा भएको होस्।
आमेन, आमेन, हालेलुया, हालेलुया, आमेन।
हालेलुया।
अरू कोही हुनुहुन्छ?
गवाईलाई यही राख्न चाहन्छु।
ल, thank you. अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्, छिटो। हामी तपाईँलाई पर्खिरह्यो भने फेरि समय जान्छ। हजुर, प्रभुले, मलाई थाहा छ प्रभुले थुप्रोलाई निको पार्नु भएको छ। अनि तपाईँहरू अप्ठ्यारो मानेर नबस्नुहोस्। शैतानलाई तपाईँको जीवनमा बोल्न नदिनुहोस्। छिटो आउनुहोस्। हजुर, छिटो आउनुहोस्। शैतानलाई तपाईँको जीवनमा बोल्न नदिनुहोस्। जीवनको गवाई चाहिँ तपाईँले दिनुपर्छ। शैतानले भन्दैछ नबोल, नबोल, नबोल भन्दैछ। पवित्र आत्माले भन्दै हुन्छ जा गवाई दे, गवाई दे भन्दै हुन्छ। तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ? छिटो आउनुहोस्। हजुर, ल,
यहाँ सबैलाई जय मसीह।
जय मसीह।
मेडिकल भाषामा डिस्क प्रोल्याप्स भन्छ। अनि लगभग म 26 इयर्सदेखि चाहिँ म डिस्क प्रोल्याप्सको शिकार थिएँ। जसै यहाँले प्रार्थनाको लागि घोषणा गर्नुहुँदै थियो। अनि मलाई कठिन बिहानको समयमा उठ्न अनि विशेष गरी जाडोको महिनामा उठ्न मलाई धेरै गाह्रो हुन्छ। अनि कहीपल्ट आँसु सरी उठ्नुपर्ने स्थिति हुन्थ्यो। तर हिजोको बेलुकीदेखि म चङ्गाइ भएको छु।
आमेन, आमेन, हालेलुया। उहाँको चङ्गाई परमेश्वरले पर्मानेन्ट गर्दै हुनुहुन्छ। आमेन। अरू कोही हुनुहुन्छ? अब 3 जना। अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्। हजुर, परमेश्वरले हिजोको दिन आश्चर्य कर्म गर्नुभएको छ, धेरैजनाको जीवनलाई छुनु भएको छ। हजुर, अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्, नत्र हामी वचनमा प्रवेश गर्नेछौँ। अरू कोही हुनुहुन्छ भने तपाईँलाई मौका यो समय हामी दिइराखेका छौँ।
ल हुनुहुन्न भने हामी परमेश्वरको वचनभित्र पस्दैछौँ। राज्यको कुरालाई म अलिकति गर्छु, त्यसपछि हामी अरू कुरालाई छुन्छौँ। किनभने यदि तपाईँले राज्य भन्ने कुरालाई बुझ्नु भएन भने तपाईँले परमेश्वरको कुरालाई तपाईँ अनि मैले बुझिराखेका हुँदैनौँ। परमेश्वरको शक्ति अनि सामर्थ्यका कुरालाई तपाईँ अनि मैले बुझिराखेका हुँदैनौँ। प्रभु येशू ख्रीष्टले कति वर्ष सेवकाई गर्नुभयो? हजुर, कति वर्ष? 3.5 वर्ष प्रभु येशू ख्रीष्टले सेवकाई गर्नुभयो। उहाँ निष्खोट निष्कलङ्क हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नु भएन। एउटा उदाहरणको निम्ति एउटा कल्पना गरौँ, यदि प्रभु येशू ख्रीष्टले यर्दन नदीमा आइकन बप्तिस्मा लिइसकेपछि उहाँ सिधै क्रुसमा चढेर तपाईँ अनि मेरो लागि थुकाइ अनि कुटाइ सहँदै उहाँ मर्नु भएको भए तपाईँ अनि मैले उद्धार पाउँथ्यौँ कि पाउँथेनौँ? मेरो कुरा फेरि सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट यर्दन नदीमा आइकन जब उहाँले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसक्नु भएपछि उहाँ सिधै कलवरी क्रुसमा जानुभएर थुकाइ अनि कुटाइ सहँदै उहाँले रगत बगाइकन तपाईँ मेरो लागि उहाँ मर्नु भएको भए तपाईँ अनि मैले उद्धार पाउँथ्यो कि पाउँथेनौँ? हजुर, कतिजना भन्नुहुन्छ पाउँथ्यौँ? कतिजना भन्नुहुन्छ पाउँथेनौँ? कतिजना भन्नुहुन्छ पाउँथ्यौँ? कतिजनाको त हातै उठ्दै उठ्दैन। हात छ? ए, म त हात नभएको मान्छेहरूसँग बोल्दैछु कि भनेर डर डर पनि लाग्यो। हात छ? ल, कतिजना भन्नुहुन्छ हामीले उद्धार पाउँथ्यौँ? कम्ती देखे। कतिजना भन्नुहुन्छ हामीले उद्धार पाउँथेनौँ? कतिजनाले कुरै बुझ्नु भएन। यो नहाँस्नेहरू चाहिँ कुरा नबुझ्नेहरू। हजुर, कुरा बुझ्नुभयो? हामीले उद्धार पाउँथ्यौँ। हेर्नुहोस् है, हामीले उद्धार पाउँथ्यौँ, तर 3.5 वर्ष प्रभु येशू ख्रीष्ट संसारमा हिँडडुल गर्नुभयो, तपाईँ अनि हाम्रो बिचमा हिँडडुल गर्नुभयो। उहाँले अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडाहरूलाई उहाँले हिँड्ने बनाउनु भयो, मरेकालाई बिउताउनु भयो, कोढीहरूलाई निको पार्नुभयो, अचम्म प्रकारले उहाँले भिडहरूलाई खाना खुवाउनु भयो, पक्षघाती प्यारालिसिसहरूलाई उहाँले चङ्गाई दिनुभयो, भूतात्माहरू उहाँले निकाल्नुभयो, गुङ्गा अनि बहिरालाई उहाँले जाति पार्नुभयो। किन उहाँले यो कुरा किन गर्नुभयो? जादु देखाउनु हो? उहाँले जादुवाला काम गर्नुभएको हो? हजुर, उहाँलाई चटक देखाउनु थियो? हजुर, उहाँले किन गर्नुभयो यो सब? हेलो, हजुर, प्रेमको लागि। प्रेमको लागि हो? होइन। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले नि जहिले पनि यो कार्य गर्दै गर्दाखेरि उहाँको चेलाहरूलाई उहाँले परमेश्वरको राज्य कस्तो हुन्छ देखाउँदै हुनुहुन्थ्यो। राज्यको प्रदर्शनी हो। प्रभु येशू ख्रीष्टले जहिले पनि नि चेलाहरूलाई राज्यसँग जोड्ने मौका खोज्नुहुन्थ्यो। जहिले पनि चेलाहरूलाई चाहिँ परमेश्वरको राज्यसँग जोड्नुहुन्थ्यो। त्यसले गर्दा उहाँले गरेको हरेक आश्चर्य कर्ममा हामी स्वर्गको राज्यलाई देख्छौँ। उहाँले गर्दै गरेको हरेक आश्चर्य कर्ममा स्वर्गको महिमालाई हामी देख्छौँ। त्यसले गर्दा प्रभु येशू ख्रीष्टले उहाँको सुसमाचार सेवकाई, उहाँको सेवकाईको पहिलो दिनमा नै उहाँले के भन्नुभयो भने, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। आमेन, आमेन। प्रभु येशू ख्रीष्टले मरेपछि तिमीहरूलाई स्वर्ग लान्छु भन्ने कुरा कहिले पनि प्रचार गर्नु भएन, कहिले प्रचार गर्नु भएन। प्रभु येशू ख्रीष्टले जहिले पनि बाइबलमा राज्यको प्रचार गर्नु भएको छ, राज्यको प्रचार गर्नु भएको छ। अनि मत्ती 24:14 पनि उहाँले यही भन्नुभयो, राज्यको यो सुसमाचार, के को सुसमाचार? राज्यको यो सुसमाचार, उद्धारको सुसमाचार होइन है। पाप क्षमा हुन्छ, स्वर्ग जानुपर्छ, त्यो सुसमाचार मात्रै होइन। त्यो सुसमाचार त नि एउटा साधारण सुसमाचार हो, पाप क्षमा हुन्छ, स्वर्ग जानुपर्छ भन्ने। तर प्रभु येशू ख्रीष्ट भन्नुभयो, राज्यको यो सुसमाचार गवाहीको निम्ति सारा संसारमा प्रचार गरिनेछ अनि त्यसपछि अन्त आउनेछ। राज्यको सुसमाचार चाहिँ शब्दहरू होइन, राज्यको सुसमाचार चाहिँ मरेपछि स्वर्ग जान्छौ भन्ने होइन। राज्यको सुसमाचार चाहिँ शक्तिसँग जोडिएको छ। राज्यको सुसमाचार चाहिँ चिन्ह अनि चमत्कारसँग जोडिएको छ। राज्यको सुसमाचार चाहिँ साइन्स एन्ड वन्डरसँग जोडिएको छ। त्यसले गर्दा प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई राज्यको सुसमाचार प्रचार गर्न तयार पार्दै हुनुहुन्छ। मण्डली चाहिँ शक्तिले भरिएको मण्डली परमेश्वरले बनाउँदै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। राज्यको सुसमाचार। राज्य के हो? राज्य के हो? हामी धेरैपल्ट क्रुस, परमेश्वरको प्रभु येशू ख्रीष्टको क्रुसको हामी कुरा गर्छौँ। क्रुस चाहिँ क्रिस्चियन जीवनको सुरुवात हो। क्रुस चाहिँ क्रिस्चियन जीवनको अन्त होइन। तर हाम्रो सुसमाचार प्रचारमा के चाहिँ हामीले गल्ती गरी पठायौँ भन्दाखेरि चाहिँ नि, क्रुसलाई नै क्रिस्चियन जीवनको सर्वे सर्व बनाएर हामीले राखिदियौँ। तपाईँले धेरै देख्नुहुन्छ, धेरैवटा चर्चमा त अझै पनि यस्तो क्रुस छ जुन क्रुसमा येशू प्रभु अझै पनि टाँगेर बसिराख्नु भएको छ, झुन्डेर बसिराख्नु भएको छ। अनि त्यो क्रुसलाई वर्षौं वर्ष हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै गर्दै गर्दा नि मान्छेको नि मनोभावना भन्छ, साइकोलोजीमा मान्छेको जीवनमा एउटा विचार, येशू ख्रीष्ट चाहिँ क्रुसमा नै झुन्डिरहनु भएको छ। येशू ख्रीष्ट चाहिँ अझै पनि क्रुसमै झुन्डिरहनु भएको छ। त्यसले के देखाउँछ भने नि, येशू ख्रीष्ट चाहिँ दुर्बल हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ लाचार हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ कमजोर हुनुहुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ कमजोर हुनुहुन्छ। त्यसले गर्दा हाम्रो मण्डलीहरूमा गुड फ्राइडेको प्रचार शक्तिशाली हुन्छ, तर इस्टर सन्डेको प्रचार हाम्रो चर्चहरूमा हामी गर्दैनौँ पनि। झन् पेन्टिकोस्टको दिन त कहिले हो थाहा पनि हुँदैन। हामीले नि क्रुसलाई प्रचार गर्दै गर्दाखेरि नि हामीले येशूलाई झुन्डेको मात्रै प्रचार गर्छौँ। येशू प्रभु क्रुसमा हुनुहुन्छ अहिले, क्रुसको घटना सकियो, सकियो। प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिरहनु भएको छैन। प्रभु येशू ख्रीष्ट महिमामा, शक्तिमा, पराक्रममा फेरि आउनको निम्ति तयार हुँदै हुनुहुन्छ। एउटा ठुलो सेनाको साथमा, हजारौं लाखौं स्वर्गदूतहरूको साथमा, 10,000 गुणा 10,000 स्वर्गदूतहरूको साथमा प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। 10,000 गुणा 10,000 त उहाँको सेक्युरिटी गार्ड मात्रै छ स्वर्गदूत। 10,000 गुणा 10,000 कति भयो? 10,000 इन्टु 10,000 कति भयो? कति? 1 करोड हो? हजुर हजुर, 10 करोड हो। 10 करोड। कति करोड? 10 करोड स्वर्गदूत त प्रभु येशू ख्रीष्टको सेक्युरिटी गार्ड मात्रै हो। कस्तो हुन्छ होला त्यो दिन? हजुर, त्यो महिमाले भरिएको दिन, शक्तिले भरिएको दिन, पराक्रमको साथमा उहाँ आउँदै गर्दा कस्तो हुन्छ होला? हजुर, 10,000 स्वर्गदूतहरूले, 10 करोड स्वर्गदूतहरूले तुरै बजाउँदा कस्तो हुन्छ होला? हजुर, आजकल एउटा तुरै बजाउँदा पनि कान खायो, पर्खिनुहोस्, हजुर राम्रोसँग पर्खिनुहोस्। 10 करोड स्वर्गदूतले तुरै बजाउँदा कस्तो हुन्छ? हजुर, प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अर्को हामी क्रिस्चियनलाई कन्डिसनिङ गर्ने, मनोभावनालाई हिर्काउने, हाम्रो हाम्रो मनोस्थितिलाई हिर्काउने, साइकोलोजिकली हामीलाई प्यारालाइज बनाउने अर्को नक्सा के हो भने नि, क्रिसमसमा प्रभु येशू ख्रीष्टलाई डुँडमा देखाउने। हाम्रो घरतिर पनि सजाउँछौँ नि हामी क्रिसमसमा, हामी गोठ बनाउँछौँ, अनि गोठको अगाडिपट्टि डुँड बनाउँछौँ, युसुफ हरे, मरियम हरे, त्यसपछि कोक्रोमा सानो डुँडमा प्रभु यीशु हरे। हेर्नुहोस् है, अनि वर्षौँ वर्ष वर्षौँ वर्ष वर्षौँ वर्ष यीशु प्रभुलाई त्यही डुँडमा देख्दा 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 क्रिस्चियनहरू कस्तो हुन्छ? ए हाम्रो प्रभु यीशु त कति लाचार, माया लाग्दो, दुःख लाग्दो यीशु डुँडमा बसेको बसेकै बसेको बसेकै बसेको बसेकै प्रभु यीशु कहिले हुर्किनु भएन। Jesus never grows. प्रभु यीशु कहिले हुर्किनु भएन। हेर्नुहोस् है, यो वर्ष पनि डुँडमै छ, अर्को वर्ष पनि डुँडमै, तेस्रो वर्ष पनि डुँडमै हो कि बरु क्रिसमस बाजे हुर्केर कत्रो भइसक्यो। तर प्रभु येशू ख्रीष्ट कहिले पनि हुर्किनु भएन। त्यसो गर्दा नि प्रभु येशू ख्रीष्टले हामीले साधारण प्रकारले, साधारण हिसाबमा हामी लिने हाम्रो विचार हुन्छ। यीशु प्रभु माया लाग्दो बिचारा। प्रेरित यूहन्ना थियो, जुन चेला चाहिँ प्रभु येशू ख्रीष्टको छातीमा जहिले पनि ढल्केर बस्थ्यो। उहाँ संसारमा सेवकाई गर्दै गर्नु हुँदाखेरि प्रभु येशूलाई साह्रै माया गर्ने चेला प्रेरित यूहन्ना प्रभु येशू ख्रीष्टको छातीमा ढल्केर बस्थ्यो। अनि त्यही यूहन्नाले जब प्रकाशित वाक्यमा प्रभु येशू ख्रीष्टलाई देखे, बाइबलले भन्छ त्यही यूहन्ना चाहिँ मूर्छा परेको जस्तो भुइँमा लड्यो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ मलाई थाहा छैन। उहाँ फेरि आउँदै हुनुहुन्छ, शक्तिको साथमा आउँदै हुनुहुन्छ, पराक्रमको साथमा आउँदै हुनुहुन्छ, महिमाको साथमा आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि उहाँले एउटा राज्यलाई लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन। उहाँले एउटा राज्यलाई लिएर आउँदै हुनुहुन्छ। हालेलुया। निकोदेमस भन्ने एउटा मान्छे थियो। अनि निकोदेमस चाहिँ धर्म गुरुहरूका गुरु, एकदमै ज्ञानी, पोख्त, धर्मशास्त्रमा एकदमै विद्वान मान्छे। तर उसले प्रभु येशू ख्रीष्टको जीवनलाई हेरिबस्थ्यो, निहाल्थ्यो। अनि प्रभु येशू ख्रीष्टले गरेको जस्तो कार्य अरू कसैले पनि गर्नु सकिराखेको थिएन। त्यति बेलाको धर्मगुरुहरूले गर्न सकिराखेको थिएन, त्यति बेलाका सेवकहरूले गर्न सकिराखेको थिएन, जुन कुरो प्रभु येशू ख्रीष्टले गर्दै हुनुहुन्थ्यो। अनि निकोदेमस एक रात लुकेर आएको छ, लुकेर आएको छ। अनि प्रभु येशू ख्रीष्टलाई लुकेर आइकन निकोदेमसले बातचित गरेको छ। निकोदेमसले के भन्छ, प्रभु तपाईँ जस्तो कार्य चाहिँ अरू कसैले गर्नु सक्दैन, तपाईँ हिँड्दै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले राज्यको रहस्य निकोदेमसलाई भन्न सुरु गर्नुभयो। अब मेरो वचन त्यहाँदेखि म सुरु गर्दैछु। परमेश्वरले राज्यको गहिरो कुरा निकोदेमसलाई भन्न सुरु गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले निकोदेमसलाई पहिलोपल्ट भन्नुभयो, गहिरो, परमेश्वरले नि एकैचोटि गहिरो कुरा कहिले पनि बताउनुहुन्न, बिस्तारै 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 गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ। आमेन, आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ गहिरो कुरालाई बिस्तारै भन्दै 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 जानुहुन्छ। हामी पनि त्यस्तै छौँ नि, होइन? हजुर, तपाईँको घर छेउमा कोही छिमेकी, नयाँ छिमेकी आयो भने एकैचोटि गएर मनको सबै कुरा भन्नुहुन्छ? हजुर, भन्नुहुन्छ? अबै उसको यो हाम्रो मेरो नानीको बाबाले त नि सुँगुरको मासु भन्दा 1 किलो खाइदिन्छ। हामी गएर भन्छौँ? भन्दैनौँ नि। हेर्नुहोस् है, तपाईँ बिस्तारै त्यो मान्छेको चालामाला हेर्नुहुन्छ, त्यो मान्छे कस्तो हो विचार गर्नुहुन्छ। त्यसपछि बिस्तारै बिस्तारै तपाईँले बाटोमा भेट्दै गर्दाखेरि हेलो कस्तो हुनुहुन्छ भनेर सोध्नुहुन्छ। तपाईँ यहाँ आउनु भएछ नि बस्नुको लागि? हजुर हामी ट्रान्सफर भएर आइपुग्यौँ नि। त्यसपछि तपाईँ बिस्तारै बिस्तारै बात मार्दै जानुहुन्छ, घनिष्ठ हुँदै जान्छ। अनि तपाईँ भन्नुहुन्छ, ए तपाईँ पनि स्कुलमा नानी पुर्याउनु जानुभएको, लु मेरो पनि नानी त्यही स्कुल पढ्छ, सँगै जाउँ ल। अनि त्यसपछि अलिकति अझै गहिरो हुँदै जान्छ सम्बन्ध। अनि नानी पुर्याउनु सँगै जाँदा जाँदै तपाईँ एक दिन एक बटुको कुखुराको मासु तपाईँ लिएर जानुहुन्छ, तपाईँलाई अलिकति ल्याइदिएको हजुर हो। अनि उहाँलाई पनि अप्ठ्यारो हुन्छ तपाईँलाई खाली बटुको फर्काउनु। हाम्रो नेपाली जातिमा खाली बटुको फर्काउनु हुँदैन, फेरि लाजा मर्दो हुन्छ। हजुर हेर्नुहोस् है, हजुर कसैले 1 किलो चिनी तपाईँलाई दियो भने तपाईँले के फेरि झोलामा 4-5 प्याकेट बिस्किट हालेर फर्काउनै पर्छ। हजुर हाम्रो तरिका जस्तो त्यो खाली कसरी फर्काउनु। अनि त्यहाँबाट फेरि अर्को केही कुरा आउँछ। तपाईँहरू घनिष्ठ बनिँदै जानुहुन्छ, घनिष्ठ बनिँदै जानुहुन्छ। त्यसपछि तपाईँले गहिरो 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 कुराहरू भन्न थाल्नुहुन्छ, तपाईँको घरको समस्याहरू गहिरो कुरा तपाईँले भन्न थाल्नुहुन्छ। आमेन। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हालेलुया। यीशुले तपाईँको जीवनमा गहिरो कुराहरू त्यस बेला गर्न थाल्नुहुन्छ जब तपाईँ उहाँसँग प्रेममा फस्नुहुन्छ। वचनलाई किन धेरै मान्छेले बुझ्दैन, वचन किन पढ्दा अल्छी लाग्छ, परमेश्वरको वचन अल्छी लाग्छ भन्दा नि हामी यीशु प्रभु आज मलाई साह्रो परिरहेको छ कि त्यसले गर्दा तपाईँ बोल्नुहोस् यीशुको नाममा आमेन। साथै खोल्छ वचन के छ आज म हेर्छु। यहुदा इस्करियोती झुन्डेर मर्यो। अम्बिस अम्बिस प्रभु यो मिलेन। है त्यतिकै म अर्को वचन खोल्छु, है प्रभु यो त भएन हो यो त। हजुर फेरि प्रभु आजदेखि बोल्नुहोस् है, म धेरै दिन बाद त्यो वचन खोल्दैछु। यसो खोल्यो, जाऊ तिमी पनि त्यसै गर। मसँग त प्रभु बोल्नै हुन्न हो। कसरी बोल्ने घनिष्ठ नभइकन? कसरी उहाँले उहाँको रहस्यहरू प्रकट गर्ने उहाँसित नजिक नभइकन? हजुर तपाईँ बाइबल पढ्नुहुन्छ क्विज जित्नुको लागि, अन्त कसरी प्रभु बोल्ने? हजुर क्विज जित्नुको लागि बाइबल पढ्दा प्रभु बोल्नुहुन्छ? बोल्नुहुन्न। क्विज जित्नुको लागि नपढ्नुहोस्। हालेलुया। दिन रात बाइबल अध्ययन गर्नुहोस्। आमेन, आमेन, आमेन। बाइबल हामीले के गर्नुपर्छ? दिन रात अध्ययन गर्नुपर्छ, किनभने वचनमा जीवन छ, वचन नै परमेश्वर हुनुहुन्छ। आमेन। एकजना धनी परिवार थियो रहेछ, पास्टर बाउलाई खानामा बोलाएछ। अनि कस्तो परिवार भन्दाखेरि नि चर्च हतपत नआउने, तर वर्षमा एकपल्ट पास्टर बाउलाई खानामा बोलाएर चाहिँ उधारको लाइसेन्स रिन्यू गर्ने क्या। हाम्रो हुन्छ नि लाइसेन्स रिन्यू गर्नु चर्चमा आउनेहरू, हजुर कहिले देखा पर्दैन, एक्सपायर हुनु हुनु आँटेपछि happy Christmas, happy Easter, licence renew गर्ने क्रिस्चियनहरू भन्छु म। लाइसेन्स रिन्यू गर्नुको लागि मात्रै आउँछ। धेरैभन्दा त हाम्रो वर्सिप पनि त्यस्तै हुन्छ। हजुर प्रभु मलाई नर्क नपठाउनुहोस् है, डरको कारणले गर्दा हामी आराधना गरिराखेको हुन्छ। अनि त्यस्तै परिवारले बोलाएछ, तर एकदम धनी, सुन चाँदीको भाँडाकुँडा चम्चीहरू चलाउँथ्यो रहेछ। हेर्नुहोस् है। अनि पास्टरलाई खानामा बोलाएछ, पास्टरलाई देखाइदिउँ न, है देखाइदिउँ, आज सुन चाँदीको भाँडाहरू निकाल। अनि पास्टरलाई खानामा बोलाएछ, बिचरा पास्टर खाना खानुभयो, जानुभयो। खाना खानु भएर जानुभएपछि उहाँले भाँडा धुनु थाल्यो। भरे त एउटा चाँदीको चम्ची त हराएछ त्यहाँ, एउटा चाँदीको चम्ची कम्ती भयो। बुढाबुढी सोधी खोजी गर्नु थालेछ, कहाँ गयो खै, कहीँ पनि भेटेन, खोजिसक्यो, डल्लै खोज्यो छैन। बुढाबुढीले भन्छ पक्का पास्टर बाउले लग्यो।
घरमा अरू कोही आएको छैन, पास्टर हो चोर्ने। पास्टरले साइड लगायो, चर्च त जाँदैन अब त दुईजना। अनि अर्को पालि पर्खिबसेछ, अर्को साल पास्टर बाबुलाई फेरि खाना बोलाएछ। योपालि चाहिँ बोलाएर सोधौँ ल, हामी सोधौँ। अनि खाना खाँदै गर्दा घरको आमाले भन्छ, पास्टर बाबु पोहोर तपाईँलाई हामीले खानामा बोलाउँदाखेरि सुनचाँदीको भाँडाकुँडा निकालेको थियौँ, त्यहाँबाट एउटा चाँदीको चम्ची चाहिँ हराएछ हौ पास्टर बाबु, तपाईँले लानुभयो कि भनेर सोधेछ। अनि पास्टर बाबुले भन्नुभएको छ, हे मैले कहाँ तिमीहरूको चम्ची लगेको, तिमीहरूको चम्ची त मैले लगेर तिमीहरूको बाइबलको बिचमा चेपिदिइराखेको थिएँ भने। ल बुझ्नु भएन, भरैतिर बुझ्नुहोस् तपाईँ। अहिले बुझ्दै हुनुहुन्छ, कतिजना भर्खर भर्खर हाँस्दैछ हेर्नुहोस् है। हजुर, राज्यको कुरा यीशु प्रभुले निकोदेमसलाई गहिरोमा लिएर जानुभयो। पहिलोपल्ट प्रभु यीशु ख्रीष्टले निकोदेमसलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, यूहन्ना 3:3, साँचो साँचो म तिमीलाई भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रभु येशू ख्रीष्टले निकोदेमसलाई के भन्दै हुनुहुन्छ भने नि, राज्य देख्नु मात्रै हो भने पनि नयाँ गरी जन्मिनु पर्छ। नयाँ गरी जन्मियो भने राज्य देख्छ मात्रै। आमेन, आमेन। नयाँ गरी जन्मियो भने राज्य देख्छ मात्रै। हाम्रोमा चाहिँ सुसमाचार प्रचार गर्दा गलत कुरा के भन्यो भने नयाँ गरी जन्मिनु पर्छ, स्वर्गमा पस्छ। हालेलुया। नयाँ गरी जन्मिनु पर्छ, स्वर्गमा पस्छ। हिजो कतिजना यहाँ नयाँ गरी जन्मिनु भयो, यहाँ प्रभुलाई ग्रहण गर्नुभयो, नयाँ गरी जन्मिनु भयो। हेर्नुहोस् है, नयाँ गरी जन्म्यो भने स्वर्ग चाहिँ देख्नु चाहिँ सक्छ, परमेश्वरको राज्य देख्नु सक्छ। कतिजनाले हेलिकप्टर देख्नु भएको छ? हेलिकप्टर कतिजना देख्नु भएको छ? हजुर, आजकल त हेर्नुहुन्न, पहिला सानोमा धेरै हेर्नुहुन्थ्यो। खेतमा काम गर्दै गर्दा हेलिकप्टर भट्ट उड्दाखेरि कतिजनाले लुगा हल्लाउनु भएको छ? कतिजनाले हजुर लुगाहरू सर्टहरू खोलेर हल्लाउनु भएको छ? कतिजनाले हात हल्लाउनु भएको छ? अङ्कल रोकिदिनुहोस् न। त्यो चाहिँ देख्नु हो, देख्नु। हेलिकप्टर तपाईँको लागि ओर्ल्यो, अङ्कलले रोक्यो, तपाईँलाई लिनु आयो, आएन। देख्नु। हेर्नुहोस् है, स्वर्गको राज्य देख्नु भनेको चाहिँ त्यही मात्रै हो, त्यही मात्रै हो। नयाँ गरी जन्मिनेले स्वर्गको राज्य देख्छ, तर त्यति मात्रै स्वर्गको राज्य होइन। क्रुस चाहिँ क्रिस्चियन जीवनको सुरुवात हो, क्रिस्चियन जीवनको अन्त चाहिँ होइन। क्रुसमा यीशु प्रभु झुन्डेर बस्नु भएको छैन। यीशु प्रभु क्रुसमा एक दिन हुनुहुन्थ्यो, त्यो पनि 4-5 घण्टाको लागि। त्यसपछि उहाँ निस्किनु भयो, त्यसपछि उहाँ क्रुसमा हुनुहुन्न। यीशु प्रभुको क्रुसको यात्रा सकियो। हामी चाहिँ त्यही क्रुसलाई कतिजना अठ्याएर बसिराखेका छौँ, क्रुसलाई अठ्याएर बसिराखेका छौँ। हो, क्रुसलाई त्यति बेला त क्रुसलाई श्रापित चिनो हो। हामी चाहिँ क्रुसलाई अठ्याएर बसिराखेका छौँ, तर क्रुसबाट निस्किने प्रभु येशू ख्रीष्टलाई हामीले खोजेका छैनौँ। देख्नु। त्यसपछि प्रभु येशू ख्रीष्टलाई अझै गहिरोमा लानुभयो। यूहन्ना 3 अध्यायको 5 पद, यदि कोही पानी र आत्माले जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। अघि देख्ने मात्रै थियो, अब कुरा कहाँ आयो? पस्ने। कतिजना पस्न चाहनुहुन्छ? कतिजना पस्न चाहनुहुन्छ? हजुर, पस्न नचाहने हो? कतिजना त के भयो? हजुर, पस्नु चाहने हो परमेश्वरको राज्यमा? पस्नुको लागि के हुनुपर्ने रहेछ? पानी र आत्माद्वारा जन्मेको हुनुपर्ने रहेछ। कतिजना भन्नुहुन्छ पवित्र आत्मा चाहिँदैन, पवित्र आत्मा चाहिँदैन भनेको तपाईँ भन्दै हुनुहुन्छ भने नि परमेश्वरको राज्यमा तपाईँ पस्न सक्नुहुन्न। परमेश्वरको राज्यमा पस्नको निम्ति पवित्र आत्मा चाहिन्छ। आमेन। पवित्र आत्मा बिना हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। दुई चारवटा क्रिस्चियन गीत जान्यो भन्दैमा, प्रभुको प्रार्थना जान्यो भन्दैमा, बाइबल बोकेर चर्चको रेजिस्टरमा आफ्नो नाम छ भन्दैमा तपाईँ परमेश्वरको राज्यमा पस्न सक्नुहुन्न। परमेश्वरको राज्यमा पस्नको निम्ति के हुनुपर्ने रहेछ? पानी अनि पवित्र आत्माको बप्तिस्मा हुनुपर्ने रहेछ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मा बिना तपाईँ परमेश्वरको राज्यमा पस्न पनि सक्नुहुन्न। कतिजना हेलिकप्टरमा पस्नु भएको छ? हेलिकप्टरमा हो, कम्ती भइहाल्यो नि। अघि देख्ने त धेरै थियो, यत्तिकै थियो हात हल्लाउनु, पस्ने भनेको यति भयो। हजुर, बोलाइएको धेरै छ, चुनिएको कम्ती भनेको चाहिँ त्यही हो। हेर्नुहोस् है, पस्ने कम्ती रहेछ नि त। हो हजुर। क्रुसबाट तपाईँको यात्रा सुरु भयो भने नि भित्रपट्टि कोठा छ। यो बिल्डिङमा पस्दै गर्दा एउटा ढोका थियो, जुन ढोकाबाट तपाईँ म भित्र पस्यौँ। अनि यो ढोकाबाट भित्र पस्दै गर्दा मात्रै हामीले देख्यौँ कि यो हलभित्र चाहिँ के के रहेछ। दैलो रहेछ, यहाँभित्र साउन्ड सिस्टम रहेछ, सोफा रहेछ, चेयर रहेछ, कार्पेट रहेछ, यो पोस्टर रहेछ, गिटारहरू रहेछ, कोही थुप्रो कुरा चाहिँ यहाँ पसेपछि देख्यौँ। कतिजना चाहिँ नि राज्यमा नपसेको कारणले गर्दा नि परमेश्वरको राज्यको कुराहरू देखिराखेकै हुँदैन। बाहिर बस्यो, त्यहाँदेखि बहना बनायो, बाहिर बस्यो, त्यसपछि अवलोकन गर्छ बाहिर बसेर। बाहिर बसेर झुटो शिक्षा पो पसौँ न भित्र अनि खेलौँ न। हजुर, पसौँ न भित्र अनि पो मजा आउँछ त। क्या हो झुटो शिक्षा भनेको? अर्थ थाहा छ? अन्त अर्थ न अर्थ बोल्नु हुँदैन। हजुर, हेर्नुहोस् है, अर्थ न अर्थ बोल्नु हुँदैन, अर्थ न अर्थ गर्नु पनि हुँदैन। एउटा घरको आमा थियो रे, सुँगुरको मासु ल्याएर जहिले पनि चट्टै टुप्पोपट्टि चट्टै फेदपट्टि काट्थ्यो अनि चट्टै उसिन्थ्यो रहेछ। अनि छोरीले एक दिन हेरिरहेको रहेछ, ठ्याक्कै टुप्पोपट्टि ठ्याक्कै फेदपट्टि काटेर उसिनेको। अनि आमा यो ठ्याक्कै टुप्पोपट्टि ठ्याक्कै फेदपट्टि काटेर चाहिँ किन उसिनेको? आमाले खै मलाई त थाहा छैन हौ, तेरो बोजूले त्यस्तै गर्थ्यो। अनि बोजूकोमा गएछ दुईजना आमा छोरी, बोजू यो तपाईँले सुँगुर मासु ल्याएपछि किन टुप्पोपट्टि र फेदपट्टि छ्याक्कै काटेर चाहिँ उसिनेको? बोजूले भन्नु खै मलाई पनि थाहा छैन हौ, मेरो आमाले त्यसै गर्थ्यो। अनि आमाकोमा गएछ अब हजुर आमाकोमा, हजुर बोजूकोमा। अनि उहाँलाई पनि सोधेछ, तपाईँले सुँगुरको मासु किनेर ल्याएपछि किन चक्कै टुप्पो र ठ्याक्कै फेदमा काटेर चाहिँ उसिनेको? आमाले भनेछ खै मेरो आमाले पनि त्यसै गर्थ्यो, मलाई त थाहा छैन, अनि मैले पनि त्यस्तै गरेँ, टेस्टी हुँदो रहेछ हौ। अनि सबैजना मिलेर ठुलो बोजूकोमा गएछ। बोजू तपाईँले सुँगुरको मासु ल्याउँदाखेरि ठ्याक्कै टुप्पो ठ्याक्कै फेद काट्दाखेरि काटेर चाहिँ उसिनु हुँदो रहेछ, किन गर्नुभएको? बोजूले भने ए त्यति बेला मेरो भाँडा सानो थियो नि त। हेर्नुहोस् है, अरूले भनेको कुरामा नझुकिनुहोस्, किन भन्ने कुरालाई हामीले प्रश्न गर्न सक्नुपर्छ। आमेन, आमेन। पस्ने कम्ती भइहाल्यो सही, यो हलभित्र पस्ने कम्ती भयो, बाहिरबाट हल्ला गर्ने धेरै थियो, हलभित्र पस्ने कम्ती भयो। बाहिरी चोकमा धेरै मान्छेहरू हुने गर्थे, बाहिरी चोकमा कम्पिटिसन हुन्थ्यो, तछा र मच्छा, तेरो दोकान खोल्ने कि मेरो दोकान खोल्ने, तेरो सेवाकाई कि मेरो सेवाकाई।
याङगाङले गर्ने कि लिङ्गुले गर्ने कि मानसिंहले गर्ने कि कसले गर्ने? आइज हजुर, त्यो चाहिँ बाहिर चोकमा हुन्थ्यो। तेरो सेवकाई मेरो सेवकाई आम्मा। हजुर, एल्डर पत्रुसले फुलको दोकान खोलिहाल्यो मन्दिरमा चढाउनुको लागि। एल्डर पत्रुसले फुलको दोकान मात्रै खोलेको थियो, यता डिकन फिलिपले बाख्रा बेच्न थालिहाल्यो त्यहाँ। हजुर, डिकन फिलिपले बोलेको थियो, एस्तर आमाले यहाँ खोलिहाल्यो। कम्पिटिसन त्यहाँ त बाहिर त आम्मा। तर पवित्र स्थानमा भिड कम्ती भयो, पुजारीहरू मात्रै जान पाउने भयो। सही। अझै महापवित्र स्थानमा त एकजना मात्रै, त्यो पनि वर्षमा एकपल्ट मात्रै। परमेश्वरको राज्यमा नि जहिले पनि यस्तै हुन्छ। This is the process. त्यसै गर्दा तपाईँ कहाँ पुग्नु भएको छ मलाई थाहा छैन। आज म राज्यको कुरा गरिराखेको छु। हजुर, पस्दै हुनुहुन्छ तपाईँ? पस्दै हुनुहुन्छ? हजुर, प्रभु येशू ख्रीष्टले निकोदेमसलाई भन्नुभयो, यदि कोही पानी अनि आत्माद्वारा जन्मिन्छ भने ऊ परमेश्वरको राज्यमा पस्नु सक्छ। आमेन। तर परमेश्वरको इच्छा चाहिँ तपाईँ अनि मलाई उहाँको राज्यमा पसाउनु मात्रै होइन, सबलाई लाइसेन्स दिँदै क्रिस्चियन बनाउँदै, लाइसेन्स दिँदै क्रिस्चियन बनाउँदै, लाइसेन्स दिँदै क्रिस्चियन बनाउँदै, ब्रोइलर कुखुरा ट्रकमा हालेर ल्याएको जस्तो सेतो लुगा लगाएको क्रिस्चियनहरू अट्ठी नअट्ठी ब्रोइलर कुखुरा बोकेको देख्नु भएको छ ट्रक? हजुर, ब्रोइलर कुखुरा बोकेको ट्रकहरू हुन्छ नि, कतिजना ट्रक कतिवटा कुखुरा त बिचरा सफोकेट भएर घाँटी चाहिँ बाहिर निकालेर हजुर राल चोर्दै गरेको कति त मरि पनि सकेको हुन्छ, कहीँ आँखा पिर्लिक फिर्लिक पल्टाएको हुन्छ। धेरै मलाई क्रिस्चियनहरू हेर्दाखेरि त्यस्तै लाग्छ। हजुर, त्यस्तै लाग्छ म त, ब्रोइलर कुखुरा ट्रकमा हालेर स्वर्ग लगेको जस्तो। अनि सेतो भुत्ता चाहिँ क्रिस्चियनहरूको सेतो पोसाक, धार्मिकताको पोसाक। हजुर, हेर्नुहोस् है। अनि झुक्रेर बसेको क्रिस्चियनहरू, जहिले पनि झुक्रेर बसेको। पहिला लाल बजारमा ठुल्ठुलो ढाकीमा कुखुरा ल्याएर राख्थ्यो, कुखुरा त्यसरी बेच्थ्यो लाल बजारमा। अनि त्यो कुखुरा चाहिँ जाडोले गर्दा यत्तिकै भएर बसेको हुन्थ्यो, जाडोले गर्दा माया लाग्दो भएर बसेको हुन्थ्यो त्यो कुखुराहरू। अझै याद छ, जब किन्ने मान्छे ग्राहक आउँथ्यो, कस्टमर आउँथ्यो, त्यो दोकानेले त्यो ढाकीलाई फ्ल्याट्ट लाताले हिर्काउँथ्यो, फ्ल्याट्ट लाताले हिर्काउँथ्यो। अन्त लाताले हिर्काउँथ्यो कुखुरा कता, किनभने झोक्रेको कुखुरा किन्दैन थियो त्यति बेला। अहिले त जस्तोसुकै तपाईँ मरेर आएको पहिलो त खानुहुन्छ कि, अहिले त तपाईँहरूलाई मतलब छैन। त्यति बेला चाहिँ झोक्रे छ भने गाउँमा देशन फैलिन्छ, बिगार्छ भन्थ्यो, लाँदैन थियो मान्छेले। त्यसै गर्दा लात्ताले दिँदै जगाउँदै राख्थ्यो। हेर्नुहोस् है, यो कन्फरेन्स चाहिँ हो त्यो लात्ता हो। यस्तो कन्फरेन्स चाहिँ लात्ता हुन्थ्यो तपाईँलाई, यसो झ्याकले हालेलुया। हजुर, फेरि झुक्रिन थाल्छ, अर्को कन्फरेन्स लाग्छ, ट्याक्कै हिर्काउँछ, आ प्रभुको राज्य आउँदैछ आउँदैछ, याङगाङमा आउँदैछ, प्रभुको राज्य आउँदैछ। फेरि निदाउँछ, फेरि अर्को कन्फरेन्स पर्खिनुपर्छ, फेरि त्यो भ्लाटै भेट्छ, झरी पठाएको। बुझ्नुहुन्छ मेरो परमेश्वरको सपना के छ? लुका 12:32, लुका 12:32, लुक 12:32। परमेश्वरको वचनले के भन्छ? परमेश्वरको इच्छा के छ? ए सानो बगाल नडरा, ए सानो बगाल नडराउ, तिमीहरूलाई राज्य दिने चाहिँ तिमीहरूको परमेश्वरको चाहना छ। आमेन, हालेलुया, हालेलुया। यहाँ हेलिकप्टर कतिजना छ? ए सक्यो, खेलै सक्यो। अब यहाँ आइपुग्यो, यहाँ त खेलै सकिँदो रहेछ। हेर्नुहोस् है, हेलो, स्वर्ग जाने कतिजना छ? हात उचाल्नुहोस् त। स्वर्ग पस्ने कतिजना? हजुर। स्वर्गलाई हासिल गर्ने, राज्यलाई शासन गर्ने, राज्यलाई शासन गर्ने हो। हजुर, वचनले के भन्दैछ भने नि, परमेश्वरले तिमीहरूलाई चाहिँ राज्य दिन चाहँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। केही दिन अगाडि हामी भुटानमा थियौँ अनि थिम्पूमा हामीले प्रचार गर्दै थियौँ। अनि थिम्पूमा मैले सोध्दै थिएँ, भुटानको राजा हुनको निम्ति, भुटान देशलाई शासन गर्नको निम्ति के हुनुपर्छ भनेर सोधे। भुटान देशलाई शासन गर्नको निम्ति के हुनुपर्छ? हजुर, हजुर, राजा हुनुपर्छ अनि राजाको छोरा हुनुपर्छ। थुप्रो एबल मान्छेहरू छ भुटानमा, एकदम ट्यालेन्टेड, गिफ्टेड, जिनियस, इन्टेलिजेन्ट मान्छे, भयङ्कर मान्छेहरू, शक्तिशाली मान्छेहरू, सेलिब्रिटीहरू, राम्री न राम्री, राम्रे न राम्रे, ह्यान्डसम केटाहरू छ, भयङ्कर मान्छेहरू छ, कलेजमा युनिभर्सिटीमा टप्पर गर्ने केटाहरू छ, तर कोही पनि राजा हुनु पाउँदैन। कुरा त त्यहाँ पो छ त हौ, कुरा त्यहाँ पो छ त। हजुर, भयङ्कर भयङ्कर छ, देश चलाउनु सक्छ। They are very high level master's degree in administration. देश चलाउने, सुशासन गर्ने कुरामा चाहिँ उनीहरूले मास्टर ठुक ठुक पिएचडीहरू गरेको छ, तर राजा पाउँदैन। राजा हुनुको निम्ति राजाको घरमा जन्मिएको हुनुपर्छ। जबसम्म तपाईँ राजाको घरानामा जन्मिनुहुन्न नि, तपाईँ जति नै उफ्रिनुहोस् न, केही पनि फरक पर्दैन। जति नै परमेश्वर तपाईँ मेरो बाउ हुनुहुन्छ, बाजे हुनुहुन्छ, मेरो बाउले पनि तपाईँलाई पूजा गरेको, तपाईँलाई मैले पनि गरेको, त्यसकारण तपाईँ मेरो बाजे हुँदैन। परमेश्वर कसैको बाजे होइन। हामी धेरैपल्ट भन्छ यीशु बाजे, यीशु कसैको बाजे होइन। हजुर, परमेश्वरले हामीलाई राज्य दिन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। अनि राज्यको निम्ति चाहिँ राजाको घरानामा जन्मिनुपर्छ। हेर्नुहोस् है, राजाको घरानामा जन्मिनुपर्छ। अनि राजाको घरानामा जन्मिएपछि चाहिँ हामी एक दिन त्यो सिंहासनमा पुग्ने हुन्छौँ। क्रुस चाहिँ क्रिस्चियन जीवनको सुरुवात हो भने क्रिस्चियन जीवनको अन्त चाहिँ नि सिंहासन हो। यो यात्राको अवधिभित्र तपाईँ अनि म छौँ। This is a journey. यात्रा चाहिँ यो, खेला चाहिँ यहाँ हुन्छ, खेल्नु पर्ने ठाउँ चाहिँ यहाँ हो। हाम्रो चर्चमा चाहिँ जहिले पनि प्रचार के गर्छ भने खैनी नखाऊ, रक्सी नखाऊ, जाँड नखाऊ, व्यभिचार नगर, अर्काको छोरीलाई आँखा नझिम्काऊ, अर्काको बुढीलाई नताक, त्यति मात्रै प्रचार गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै। त्यसले गर्दा क्रुसकै वरिपरि घुमेको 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 घुमेकै घुमेकै घुमेको घुमेकै। वर्षमा एकपल्ट यस्तै कन्फरेन्समा आयो, स्पेसल छौँ, प्रभुजी क्षमा देऊ। अर्को वर्ष पनि फेरि प्रभुजी क्षमा देऊ। म प्रेसबिटेरियन चर्चमा हुर्केको हो। हाम्रो चर्चमा अचम्मको प्रथा थियो, अचम्मको प्रथा। 31 तारिक डिसेम्बरमा, 31 तारिक डिसेम्बरमा हाम्रो एल्डर बाउले के भन्नुहुन्थ्यो भने, ए तिमीहरू सबजना चर्चमा आइज भन्नुहुन्थ्यो। हामी सबजना चर्चमा जान्थ्यौँ युथहरू। त्यसपछि सबलाई एक एकवटा कागज दिनुहुन्थ्यो। अनि एल्डर बाउले भन्नुहुन्थ्यो, ए तिमीहरूको सबैजनाको आफ्नो आफ्नो पाप लेख यो कागजमा भन्थ्यो, अरूलाई चाहिँ नदेखाए भन्थ्यो। अनि हामी लुके, सबै पाप सबै एउटा पनि नछोडी लेखाए भन्थ्यो। एउटा नछोडिकन चोरेको, ढाँटेको, केटी जिस्काको लिएर पान खाएको, सिगरेट खाएको, ए भएको सम्म सबै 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 लेख्यो। लेखिसक्यो, सक्यो। अब तेरो कागज पट्याएर डल्लो पार भन्थ्यो। अनि कागज पट्याएर डल्लो पारेपछि अब बाहिर चाहिँ आगो बलिराखेको छ, तिमीहरूको पाप चाहिँ बाहिर लगेर कागजले त्यो कागजलाई चाहिँ आगोमा हाल भन्थ्यो। अनि हामी गएर चाहिँ त्यो पापलाई चाहिँ आगोमा हाल्थ्यौँ। अनि आगोमा हालिसकेपछि एल्डर बोल्यो भन्दा आजदेखि तेरो पाप जल्यो है, सक्यो है भन्ने बित्तिकै चर्चको घन्टी बज्यो, टङ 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 टङ, ह्याप्पी न्यु इयर, पाप जल्यो है, नयाँ भयो है, पुरानो कुरो सबै बित्यो, सबै नयाँ भइसक्यो है, हामी त नयाँ भइसक्यो, हालेलुया, प्रेज the Lord, आलुदम खिर र सेलरोटी खा। हजुर, आलुदम खिर र सेलरोटी खायौँ, मजा आयो। एक दुई हप्ता त साँच्ची नै परिवर्तन भएको जस्तो लाग्थ्यो। हेर्नुहोस् है, रमाइलो रमाइलो लाग्थ्यो जिन्दगी, स्वर्ग नजिक नजिक भएको जस्तो लाग्थ्यो। तर दुई हप्ता जस्तो हुँदै गर्दाखेरि त पानको दोकान छेउबाट जाँदै गर्दाखेरि के हुन थालिहाल्थ्यो। हालेलुया, यस्तो छ हालेलुया। केटीहरू देख्दै गर्दा के के हुन थालिहाल्थ्यो। बहिनी कहाँबाट? सोमबारे हामी आउँछौँ ल कन्फरेन्समा। हजुर। अनि त्यसपछि हतार हतार गीत कोर्यो, सोमबारेमा स्पेसल गीत गाउनै पर्छ। हाँस्दै हुनुहुन्छ, तपाईँलाई थाहा भइहाल्यो किन स्पेसल गीत हो। हजुर, वर्सिपहरू गर्थ्यौँ हामीले वर्सिप गर्दा बहिनीहरूको पनि त लड्थेन, पुर्लुक पुर्लुक लड्थ्यो। हामी चाहिँ यहाँ झन् आगोमा आमामा यस हाम्रो वर्सिपमा अनोइन्टेड भएर बहिनीहरू लड्दैछ हौ भाइहरू, झुकिन्छ तिमीहरू पनि भनिराखेको बङबुङ लड्यो। भरे किन लडेको भनेर अध्ययन गरेको त परालमा अल्झेर लडेको रहेछ। पुरा नाच्दाखेरि पराल अल्झिँदो रहेछ, पुर्लुक पुर्लुक बिहान के के गरेन। त्यहाँदेखि त 2-3 महिना हुँदै गएपछि त के न्यु पौ कनिका बुको एल्डर बोले अलिकति बाङ्गो बाङ्गो वचन मात्रै बोलेको त अरे बुढोले त मलाई भनेको जस्तो लाग्छ। ल भैया एक खिली बनाउ त, बुढोको अगाडि खाँदै गरेर नदेखाले के भरे 6-7 महिनामा त सबै फर्केर आउँथ्यो टाङडुङ, झन् साथीभाइलाई पनि बटुलेर ल्याउने त्यसले त। हेर्नुहोस् है। अनि फेरि अर्को कन्फरेन्स पर्खिनु पर्यो। प्रभुजी क्षमा दे. क्रुसको वरिपरि जिन्दगी घुम्दा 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 वाक्कै भइसक्यो। तपाईँ खैनी पनि खानुहुन्न? कतिजना खैनी खानुहुन्छ? खैनी खानुहुन्छ यहाँ? खैनी खानुहुन्न, खाँदैन। कतिजना बेविचारी हुनुहुन्छ यहाँ? छ भने पनि कहाँ हात उठाउँछ? कतिजना झुटो बोल्नुहुन्छ? झुटो पनि बोल्नुहुन्छ, सबै सत्य हुनुहुन्छ। हजुर, यस्तै खालको विश्वास त परमेश्वरलाई चाहिएको। हजुर, झुटो पनि बोल्नुहुन्न, ढाँट्नु पनि हुन्न, अपशब्द पनि बोल्नुहुन्न, कुनै पनि देखिने पाप, तपाईँलाई थाहा भएको पाप कुनै पनि गर्नुहुन्न। अब के गर्ने? अब के गर्ने?
कति पश्चाताप गर्ने हो? अब भयो त पश्चाताप, अब कहाँ जाने? अब कहाँ जाने? हौ, त्यो प्रचार गर्न हामी आएका छौँ। Where do we go? यहाँदेखि चाहिँ अब कहाँ जाने मण्डली? येशू ख्रीष्टले तपाईँ अनि मलाई राज्य दिँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अब तपाईँलाई एक दुईवटा कुरा मैले, परमेश्वर आत्मा हुनुहुन्छ। आमेन। यूहन्ना 4 अध्यायले त्यही भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। अनि बाइबलले यो पनि भन्छ, उहाँले तपाईँ अनि मलाई उहाँकै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको हो। आमेन। त्यसको मतलब तपाईँ पनि आत्मा हुनुहुन्छ। अब त्यसको मतलब शैतान पनि आत्मा हो। परमेश्वर पनि आत्मा, तपाईँ पनि आत्मा हुनुहुन्छ, शैतान पनि आत्मा हो। खेला चाहिँ नि आत्मिक संसारको हो। सही, आत्मिक संसारको जुन खेलालाई चाहिँ नि तपाईँ अनि म प्राकृतिक संसारको विवेक, दिमाग, बुद्धिले बुझ्ने कोसिस गर्छौँ अनि हामी हार खाइराखेका छौँ। मण्डलीले हार खाएको ठाउँ चाहिँ कहाँ हो भने हामी आत्मिक कुरोलाई शारीरिक प्रकारले बुझ्ने कोसिस गरिराखेका हुन्छौँ अनि धेरैपल्ट हामी बुझ्न सक्दैनौँ। आत्मिक कुराहरू आत्मिक रीतिले जाँचिएका हुन्छन्। शरीरमा जन्मिएकाहरूले आत्माका कुरा बुझ्न सक्दैन। त्यसले गर्दा तपाईँ अनि म बुझ्नु यो जरुरी छ कि तपाईँ अनि म कुन ठाउँबाट आएका हौँ। आमेन, हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वरले तपाईँ अनि मलाई यो कन्सियसनेसमा, यो आत्मिक कुराको यो ज्ञानमा तपाईँ अनि मलाई हुर्काउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। अब आत्मिक हुनु भनेको के हो? आत्मिक मान्छे कस्तो हुन्छ? पहिलो कोरिन्थी 2 अध्यायको 15 के भनेको छ भने आत्मिक मान्छेले सबै कुराको जाँच गर्छ। यहाँ आत्मिक भन्ने जुन शब्द चलाएको छ यसलाई चाहिँ ग्रिकमा चाहिँ न्युमेटिकोस भन्छ। न्युमेटिकोस भनेको चाहिँ परमेश्वर जस्तै भनेको। को जस्तो? हजुर, मान्छे चाहिँ को जस्तो अरे? तर हामीले उल्टा अर्थ लाउँछौँ धेरैपल्ट। मान्छे त हो भन्दै हामी गल्ती गरी पठाउँछौँ। हामी गल्ती गर्दाखेरि के भन्छ? हामी आखिरी मान्छे त हो, गल्ती गरी पठाउँछौँ। भुल गर्ने बित्तिकै हामी के भन्छौँ? म पनि मान्छे त हो नि, भुल हुन्छ। तपाईँले जब भन्नुहुन्छ नि म पनि मान्छे हो भन्ने बित्तिकै तपाईँले के भन्दै हुनुहुन्छ भने नि म परमेश्वरको स्वरूपमा बनिएको हो, म परमेश्वरको प्रतिरूपमा बनिएको भनेर तपाईँले घोषणा गर्दै गरेको हुन्छ। परमेश्वर गल्ती गर्नुहुन्छ? परमेश्वर चुक्नुहुन्छ? चुक्नुहुन्न। त्यसले गर्दा अबदेखि मान्छे त हो भन्दा गल्ती गरेर मान्छे त हो नभन्नुहोस्। गल्ती गरेर तपाईँ भन्नुहोस् म त कुकुर त हो, म भैँसी त हो, म गाँडो त हो भन्नुहोस्। मान्छे त हो भन्नु भने चाहिँ तपाईँले परमेश्वरको प्रतिरूपमा स्वरूपमा बनिएको हो भनेको खास गरी हेर्नुहोस् है। ल, तपाईँ आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि तपाईँको आत्मा चाहिँ नि यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा अगाडि, यो बहु ब्रह्माण्ड बनिनुभन्दा अगाडि तपाईँको आत्माको अस्तित्व भइसकेको थियो। तपाईँको आत्मा बनिसकिएको थियो। हेर्नुहोस् है, यो ब्रह्माण्ड बनिनुभन्दा अगाडि तपाईँको आत्मा बनिसकिएको थियो। परमेश्वरको वचनले यो भन्छ कि यो ब्रह्माण्ड बनिनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई चिन्नुहुन्थ्यो, चुन्नुहुन्थ्यो अनि परमेश्वरको योजनामा उहाँले तपाईँलाई अलग गर्नुभएको हो। आमेन, हालेलुया, हालेलुया। जसरी तपाईँ भोक लाग्छ, तपाईँलाई भोक लाग्दै गर्दा तपाईँलाई खानेकुराको आभास हुन्छ, हो कि होइन? हजुर, तपाईँ किन भोकाउनुहुन्छ? किन भोक लागेको? भोक किन लागेको तपाईँलाई? खाना छ। हजुर, भोक किन लागेको? लाग्छ भोक? को कसलाई लाग्छ भोक? भोक लाग्दैन जस्तो अनुहार पो देखिन्छ मलाई। भोक लाग्छ? किन भोक लागेको?
हजुर, शरीरको लागि खाना छ। अरू? हजुर, पेट खाली भएर। अरू? तपाईँ अनि मलाई भोक लाग्छ किनभने खाना छ। सजिलो उत्तर चाहिँ संसारमा खानै नभएको भए भोक लाग्थ्यो? ढुङ्गा र माटो मात्रै भएको भोक लाग्थ्यो कसैलाई? लाग्थेन। खानाको अस्तित्व नै हुन्थेन। हाम्रो जिउने अरू साधन हुन्थ्यो, अरू उपाय हुन्थ्यो, शरीरमा बल ल्याउने अरू उपाय हुन्थ्यो, तर खानाको अर्थै हुन्थेन। तर तपाईँलाई भोक लाग्छ किनभने खाना छ। भोक लाग्ने बित्तिकै तपाईँलाई खानेकुरा याद आउँछ कि आउँदैन? अब्बुई, झन् छेउबाट जाँदै गर्दा कसैको घरमा हजुर मिठो पकवानको बास्ना आउनुपर्छ। चिन्या जानेको घर हो भने त बसिहाल्नु पनि हुन्छ। जस्तै तपाईँलाई भोक लाग्छ किनभने खानेकुरा छ। तिर्खा किन लाग्यो तपाईँलाई? किनभने पानी छ। तपाईँको तिर्खा पानीसँग जोडिएको छ। त्यस कारण तपाईँलाई जहिले पनि तिर्खा लाग्यो तपाईँले पानीको बारेमा सम्झना गर्नुहुन्छ, हो कि होइन? हो हजुर। हेर्नुहोस् है, तिर्खा लाग्दै गर्दा तपाईँ केक सम्झिनुहुन्छ? हजुर, मोमो सम्झिनुहुन्छ? सम्झिनुहुन्न। तिर्खा लाग्दै गर्दा तपाईँलाई पानी नै चाहिन्छ, किनभने तिर्खा मेटाउने चाहिँ पानी हो। सही। तपाईँहरू कतिजनालाई कहिले नमर्नु लाग्छ? कहिले पनि मर्नु नपाए हुन्थ्यो जस्तो लाग्छ? सबलाई त्यस्तो लाग्छ कि कसलाई मरौँ मरौँ लाग्छ? मरौँ मरौँ लाग्छ? लाग्दैन। सबै मान्छेलाई नमरौँ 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 जस्तो नै लाग्छ, हो कि होइन? हो कि होइन? झन् उमेर हुँदै जाँदाखेरि त ऐनामा यस्तो एउटा चौरी परेको दाग मात्रै देख्नुपर्छ। ला रिङ्कल मान्छे। खै तैँले अस्ति के लाउँछु भन्थिस् भन् त त्यो क्रिमको नाम? दल कान्छी दल। बुढी हुनु कसैलाई मन पर्दैन। हेर्नुहोस् है, एकजना छोरीले ऐनालाई हेरेछ अनि ऐनालाई हेरेर धेरै बेर भनेछ, अनुहार त ठिकै हो, ऐना बुढो भएछ। हजुर, तपाईँ कतिजनाको ऐना बुढो हुँदैछ? मर्नु कसैलाई मन पर्दैन। हजुर, केटाहरू जति नै बुढो होस् न, अङ्कल भने कि झौँ सब बाजे भने त झन् झनक्कै हुन्छ। हजुर, त्यसले गर्दा कतिजना केटाहरू पनि 30 वर्षदेखि उमेर कहिले बढेकै छैन। अघि रबर्ट भाइ ऊ हाँस्दैछ,